अनि यो स्कुटर लिन जाँदाखेरि चाहिँ हल्का लफडा टाइपको भयो। लफडा चाहिँ के कुरामा भयो भन्दाखेरि चाहिँ अब अस्ति भर्खर मैले स्कुटर लिएको कति 3 देखि 4 महिना भयो नि त। अनि उहाँहरू त्यतिखेर नै अब तपाईँको 6 महिना चाहिँ इन्जिन वारेन्टी भनेको थियो मलाई होइन त्यतिखेर। अनि आज त मैले कल गरेर म गएँ होइन, 11,000को बिल देखाएँ मलाई। अनि अलिकति चित्त बुझेन कि तपाईँको हब इन्जिनले भनेको धेरैमा 5 देखि 6 हजारको बिचमा हब इन्जिन पाउँछ क्या, यताउति सर्भिसिङ यताउति भन्दाखेरि 7,000सम्म चाहिँ हब इन्जिन बन्छ तपाईँको। सो हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome to back my YouTube channel. म सुन्दर तामाङ आज फेरि पनि आजसम्म नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज बिहानको 12 बजीसक्यो, म भर्खर उठेर मैले सुरुमा तरकारी बनाएँ होइन। तरकारी चाहिँ यो सिमी अस्ति लिएर आएको सिमी नै बाँकी थियो, सिमी र मैले आलु यसरी बनाएँ। अनि त्यसपछि ल सुरुमा चाहिँ म भात खान्छु, भात खाइसकेपछि चाहिँ म कपाल काट्न जान्छु। त्यसपछि चाहिँ अब स्कुटर लिन जानुपर्ने हुन्छ। स्कुटर चाहिँ अस्ति नै इन्जिन बिग्रिएर चाहिँ मैले उता रिकन्डिसनमा मैले जहाँ लिएको थिएँ नि त, मैले जुन ठाउँमा स्कुटर लिएको थिएँ नि त त्यो ठाउँमा बनाउनु दिएको थिएँ। जस 11,000को बिल उठ्यो भन्छ उहाँहरूले होइन। अनि त्यसको अब 50% गर्दाखेरि चाहिँ मलाई चाहिँ कति पऱ्यो भन्दाखेरि चाहिँ ठ्याक्कै 5,500 पऱ्यो होइन। अनि अब त्यो पैसा चाहिँ कहाँबाट म्यानेज गर्ने भइरहेको छ, म एकदम ठिस भइसक्यो कि यो स्कुटर भन्दा भन्दा म ठिस भइसक्यो होइन। अनि त्यो म चाहिँ त्यसपछि अब पैसाहरू म्यानेज गरेर चाहिँ म स्कुटर लिन जानुपर्ने हुन्छ। सुरुमा खाना खान्छु, त्यसपछि चाहिँ कपाल काट्न जान्छौँ होइन। अनि त्यसपछि बल्ल स्कुटर लिन जानुपर्ने हुन्छ। सो ओके, अब चाहिँ म कपाल काट्न जाँदैछु होइन। चट्ट लगाएर कपाल यस्तो भइसक्यो हेर्नु न, पुरै लामो भइसक्यो होइन अगाडिको चाहिँ। अनि यहाँ साइडतिर पनि काट्नुपर्ने भयो नि त, त्यही भएर म कपाल काट्न जाँदैछु होइन। कस्तो कट काट्ने भइरहेको छ यतिखेर चाहिँ, त्यसो अब मिलाएर चाहिँ काट्छु म होइन। मुलेट हान्ने सोचिरहेको छु यसपालि चाहिँ, साइडको मात्रै काट्ने हो। अनि यो अगाडिको हल्का छोटो मात्रै। ल ओके, अब चाहिँ म नुहाएर फ्रेस भइसक्यो होइन चट्ट लगाएर। अनि कस्तो अलिकति नसुहाएको जस्तो लागिरहेको कि मलाई चाहिँ होइन, मुलै हानेको नसुहा जस्तो भइरहेको छ यार। ल ओके, अब चाहिँ म स्कुटर लिन जान्छु होइन। अनि जो सर्भिसिङको लागि भन्दा नि जस इन्जिन गएको थियो त्यसको हब इन्जिन बनाउनु चाहिँ मैले त सोह्र दिएको थिएँ होइन। अनि उहाँहरूले चाहिँ अब 11,000को बिल उठ्यो भन्छ, म त अचम्म लाग्यो होइन। त्यो हब इन्जिनले त्यस्तो धेरै पर्दैन कि 5 देखि 6 हजार त। अब त्यसमाथि अब उहाँहरूले चाहिँ सुरुमा चाहिँ मलाई अब 6 महिनाको इन्जिन वारेन्टी भन्नुभएको थियो, अनि अहिले चाहिँ 50% मागिरहेको छ क्या। त्यो एकचोटि म बुझ्न चाहन्छु होइन। अनि त्यसपछि हजुरहरूले म इन्फर्म गरि नै हाल्छु चट्ट लगाएर। अहिले चाहिँ म निस्किनु पर्ने हुन्छ। त्यही हो गाइस, मैले चाहिँ स्कुटर ल्याइसकेँ होइन। म हजुरहरूलाई मेरो स्कुटर देखाइदिन्छु। यहाँ मुनि चाहिँ मेरो स्कुटर देख्न सक्नुहुन्छ चट्ट लगाएर। अनि यो स्कुटर लिन जाँदाखेरि चाहिँ हल्का लफडा टाइपको भयो। लफडा चाहिँ के कुरामा भयो भन्दाखेरि चाहिँ अब अस्ति भर्खर मैले स्कुटर लिएको कति 3 देखि 4 महिना भयो नि त। अनि उहाँहरू त्यतिखेर नै अब तपाईँको 6 महिना चाहिँ इन्जिन वारेन्टी भनेको थियो मलाई होइन त्यतिखेर। अनि आज त मैले कल गरेर म गएँ होइन, 11,000को बिल देखाएँ मलाई। अनि अलिकति चित्त बुझेन कि तपाईँको हब इन्जिनले भनेको धेरैमा 5 देखि 6 हजारको बिचमा हब इन्जिन पाउँछ क्या, यताउति सर्भिसिङ यताउति भन्दाखेरि 7,000सम्म चाहिँ हब इन्जिन बन्छ तपाईँको। पहिल्यैदेखि इन्जिन वारेन्टी भनेको छ उहाँहरूले, त्यही भएर चाहिँ अब जस फ्रीमा बनाइदिनु पर्ने हो नि त। ल फ्रीमा ठिकै छ। अब उहाँहरूले 50% भन्नुभएको थियो, अब 7,000को अब 50% गर्दाखेरि तपाईँको 3,500 जति चाहिँ अब मेरो भागमा पर्ने हो नि त। अनि उहाँहरूले अब बिल चाहिँ 11,000को देखायो, मेरो भागमा चाहिँ 5,500 पर्यो। म अचम्म लाग्यो क्या, ठिस लाग्यो अलिकति होइन। साइडको मलाई चाहिँ किन उल्लु बनाएर हो जस्तो लाग्यो क्या। तपाईँको अब 11,000 बिल देखायो मलाई, 11,000मा चाहिँ अब इन्जिनको त पुरै पार्ट पुर्चा नै चेन्ज हुन्छ नि त। हाफ इन्जिनले 11,000 पर्छ र भने यार, 11,000मा तपाईँको बाइकको इन्जिन आउँछ क्या। अनि त्यही भएर चाहिँ मैले पैसा दिएन। अब म चाहिँ हेलमेट पनि उहाँहरूलाई छोडेर आएँ होइन। अनि त्यही रुममा आइदिएको म त सिधै स्कुटर लिएर आएँ होइन। तिनीहरूले यस्तो काठमाडौँमा यस्तो यस्तो चोरहरू छ कि फटाहरू छ कि पहिला सुरुमा चाहिँ तपाईँको इन्जिन वारेन्टी भन्छ होइन, त्यसपछि 50% भन्छ। अनि 50% पनि ल ओके भइसकेपछि चाहिँ तपाईँको हुन्छ नि त, हाम्रो पुरै हाम्रै पेमेन्टमा चाहिँ तिनीहरूले बिल बनाइदिन्छ क्या। त्यही भएर चाहिँ अब मैले पैसा दिएको छैन, मलाई फोन गरेको रहेछ। म एकछिनपछि म मोबाइल सबै नम्बर सम्बर म ब्लग हानिदिन्छु होइन तिनीहरूको। त्यसपछि तिनीहरूको बाउबाजेको बिहे छ, मैले चाहिँ स्कुटर ल्याइसकेँ। जस यो स्कुटरमा पहिलादेखि धेरै खर्च भएको छ मेरो। अनि अहिले नि त्यो 5500 तिरेर त म घाटामा लागेन भने यार। 70,000को स्कुटरमा तपाईँको म अहिलेसम्म कति 1 लाखको चाहिँ यताउति गर्दाखेरि 1 लाख पैसा चाहिँ सकिसक्यो क्या। त्यही भएर आज मैले पैसा दिएको छैन, अलिकति लफडा टाइपको भएको छ होइन। फोन गराएको रहेछ, मैले पैसा दिएको छैन नि त, फोन गराएको रहेछ। म अब पैसा चाहिँ म केही दिन्न होइन, 2-4 दिनपछि यो स्कुटर पनि बेचिदिन्छु। त्यसपछि तिनीहरूको बाउबाजेको बिहे देख्छ ल। त्यतिखेर चाहिँ म चाहिँ बिजोग भएको छ होइन। अनि यो चाहिँ लोलाङ हो होइन। अझै सनफ्लावर गेट पुग्नु चाहिँ तपाईँको 1 देखि 1.5 किलोमिटर छ भन्नुहुन्छ उहाँ अङ्कलहरूले होइन। पेट्रोल चाहिँ पुरै हाल्छु भन्दा भन्दै पुरै जिरो नै भइसक्यो क्या। ल हेर्नु पेट्रोल हेर्नु है त, पेट्रोल खाली ट्याङ्की। अब सनफ्लावर गेटसम्म धकल लानुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब ओह्रालो छ हल्का, अनि ओह्रालो ठ्याक्कै त्यो पुल पारेसम्म चाहिँ धकल लान्छ। त्यसपछि चाहिँ अब बोतलमा 100 रुपियाँ जति पेट्रोल हालेर चाहिँ अनि बल्ल स्टार्ट हुन्छ होला। अब पेट्रोलै छैन, हाल्छु भन्दा भन्दा अघि बिर्सिहाल्यो होइन। अनि अहिले चाहिँ ल घिसार्दै लानुपर्ने हुन्छ यसले। टक्क लगाएर एक हातले हुँदैन फेरि यार। बल्ल यता आइपुग्यो होइन। पारिबाट चाहिँ पेट्रोल पम्प छ, अनि यहाँबाट चाहिँ अब बाइक लाने ठाउँ चाहिँ छैन क्या। बाइक लाने ठाउँ छ तर उता पता छ क्या। त्यही भएर चाहिँ जस यहाँ राखिदिन्छु होइन। अनि म चाहिँ बोतलमा 100 रुपियाँको पेट्रोल हाल्नुपर्ने हुन्छ। 100 रुपियाँको पेट्रोल ल यो आइसक्यो हाम्रो 100 रुपियाँको तेल होइन। ट्याक्क लगाएर यो पोख्छ कि हो क्या, यो त पोख्छ कि यो त यार। यस्तो एक थोप पनि यस्तो महँगो छ फेरि लास्टै।
रेडी 1 2 3। बल्ल स्टार्ट भयो यसलाई 100 रुपियाँको तेल खायो यसले। अहिले एकछिनपछि चाहिँ हान्नुपर्ने हुन्छ। अहिले एकछिनमा चाहिँ 100 रुपियाँले काम चलाउँछ होइन ट्याक्क। ल यतिखेर म चाहिँ 100 रुपियाँको पेट्रोल हालेर चाहिँ यहाँ कापेस्थाले आइपुगेँ होइन। हाम्रो पुच्चे सरको चाहिँ कहाँ माछा बगरमा काम छ अरे होइन, त्यही भएर उसले लिन आऊ भनेर म यता कापेस्थालतिर आइपुगेँ चट्ट लगाएर। अघि नै यहीँ रुममा बस भनेको जहाँ ठहरै रुमै छ जस्तो छ। अब कल गरेको अब आउनु पनि छैन भने चाहिँ अब रुममै गएर बोलाउनु पर्छ। उसको रुम चाहिँ ऊ यतै हो कि यहीँ हो क्या, ठ्याक्कै यो लाइट देखिरहनु भएको नि हजुरहरूले। यो अलिक जुम गर्दाखेरि फेरि अलिक क्लियर आउँदैन कि, यही हो होइन उसको रुम चाहिँ। ठ्याक्क लगाएर त्यही होला सायद। अब कल गर्छु, नभए चाहिँ रुममै बोलाउनु जानुपर्ने हुन्छ। ट्याक्क ल्याएर 100 रुपियाँको तेल छ। अब यस्तो पुच्चे सरले 100 रुपियाँ हालिदिनुहुन्छ होला होइन। जम्मा 200 रुपियाँको पेट्रोल हुन्छ। 200 रुपियाँको पेट्रोल चाहिँ मैले पठाउ हान्छु होइन, दुई चारवटा पठाउ हान्छु। त्यसपछि चाहिँ अब भोलिको लागि पेट्रोलको इन्तजाम हुन्छ पर्सि, त्यही हो। अब ल म यता पुच्चे सरलाई लिन हाम्रो फाइनल हाम्रो पुच्चे सर भेटिसक्नुभयो। यो चाहिँ मेरो मिस्त्रीको हेलमेट हो। अनि पुच्चे सरले चाहिँ आजभरि मलाई यो हेलमेट गिफ्ट गर्नुभएको। ओइ के मुने तुलाई टाँगा पिन्ना न भाग तिलाई या
다
ताला सिरो
회사에
आइगे थेमा चाहिँ पहिला चाहिँ इन्जिन वारेन्टी पाउनु वे लाङ्ची हाफ पर्सेन्ट वे। अनि मुझे बिर्मी मुझे 11,000 रेने वे नै पाक्छु 5500 हो के नै म स्पेयर किनी पछाडि रो जा कहाँ हारेको दरी अम्बै
मिलियन ता।
अनि अङ्ग निस्यान तर अर्को हप्ताको चिन्ला। ल अब चाहिँ म यहाँ रुममा आइसकेँ होइन। अनि म चाहिँ फुच्चे सरलाई चाहिँ माछा बोकेर पुऱ्याउन गएँ होइन। अनि त्यतिखेर चाहिँ पुरै अब फुच्चे सरको भेना हो कि को भन्दै हुनुहुन्थ्यो, भेना होइन सायद मामा होला होइन, फुच्चे सरको मामा भयो। अनि त्यसपछि हाम्रो एकजना साथ सुबहादुरको दिदीहरू पनि रहेछ नि त। अनि मैले चाउमिन एक प्लेट खाइदिएको होइन। मलाई चाहिँ खानै खाऊ भनिरहेको थियो युनिक क्याफेमा। अनि मैले खाना चाहिँ खाएन किनकि म अघि भर्खर यहाँबाट अब भात मोलेर खाएर गएको थिएँ नि त। त्यही भएर त्यस्तो विधि म चाहिँ खाना खाने प्लान चाहिँ थिएन आज। अनि त्यही भएर चाहिँ धर्मले चाउमिन लिएर भनेको, चाउमिन ठ्याक्कै सकेँ अरे धर्मले होइन। त्यतिखेर उता माछा गोरुमा गएर उहाँहरूले अब खानै खाऊ भन्नुभएको थियो खासमा। अनि मैले चाहिँ खाना चाहिँ खाएन, एक प्लेट चाउमिन खाएँ। अहिले चाहिँ पेट भर्छ, अहिले चाहिँ म सुत्न लागेको। अनि आज स्कुटरको लागि चाहिँ अलिकति जस्तो डिस्कस चाहिँ भएको छ। म अब समथिङ एक महिना जति म सोह्रखोटे साइडमा चाहिँ जाँदिनँ, किनकि त्यहाँ अब उनीहरूले गयो भने चाहिँ मलाई समातेर पैसा मागिहाल्छ होइन। अब त्यो अब लुटेराहरू चोरफटाहरू अब त्यही त हो नि, तिनीहरूले अब सुरुमा चाहिँ अब हाफ इन्जिन भन्ने होइन, सुरुमा चाहिँ अब 6 महिना वारेन्टी भन्ने, अनि 6 महिना वारेन्टीमा अब 50% भन्ने, 50% चाहिँ बिल चाहिँ पुरै हाम्रो नाममा जति पनि पैसा उठेछ नि डबल भन्ने। अनि त्यो एउटा हाफ इन्जिन बनाउनाले 11,000को बिल बनाएछ। अनि मेरो भागमा 5500 पऱ्यो नि त। अनि 5500मा त अब हाफ इन्जिन हामी बाहिर गएर पनि बनाउन सकिन्छ नि त। त्यही भएर चाहिँ मैले पैसा सैसा केही पनि दिएन, म चाहिँ भागेर आएको। भागेर भन्नाले जस्तो अब एक दुई राइड यसो ट्राईको लागि हान्ने भनेको म सिधै यहाँ रुम भागेर रुममा आइसकेँ होइन। अनि त्यही अब एक दुई महिना चाहिँ म सोह्रखोटे साइडमा चाहिँ जाँदिनँ होइन, यतैतिर चलाउँछु। अब त्यसपछि स्कुटर सिस्कुटर म बेचिदिन्छु। अब विदेशतिर अब यसो अब के गरौँ के नगरौँ भइरहेको छ होइन। कलेज पढौँ कि सोचिरहेको छु। अनि अब चाहिँ यसो दिनमा दुई चारवटा पठाउ हानेर चाहिँ मलाई पेट्रोल खर्च चाहिँ पुग्छ क्या मजाले। अनि त्यही गर्नु पर्ला। अब त्यसपछि अब कलेज पनि जानु पऱ्यो नि त, यसपालि 12 हो, अब एक दिन कलेज गएको छैन। हजुरहरूले मलाई अब कलेज ड्रेसमा नदेखेको धेरै भयो होला। म 7 महिना अगाडि, आजभन्दा 7 महिना अगाडि 11मा हुँदाखेरि म कलेज गएको थिएँ। एक दिन होइन 2 दिन जति कलेज गएको थिएँ। त्यतिखेर मैले भ्लगहरू बनाएको थिएँ। अहिले चाहिँ म कलेज पनि गएको छैन, केही पनि गएको छैन, यत्तिकै खाएर बसिरहेको छु रुममै। अनि त्यही हो, अब स्कुलको लागि आज त्यस्तो अलिकति लफडा टाइपको भयो, अलिकति टेन्सन भइरहेको छ। अब उहाँहरूले अब केसहरू हालिदिनुहुन्छ कि त्यो 5,000को लागि केस त हालिदिँदैन होला, तर पनि अब के हुनसक्छ होइन, अब जे हुन्छ देखा जाएगा भन्ने कुरा हो नि त। ल अहिले चाहिँ म यता रुममा छु होइन। हाम्रो छिरिङ सर अनि धर्म अविनाश दाईहरू सबैजना सुतिरहनु भएको छ, म पनि सुत्नु पनि हुन्छ। अनि जस्तो आजको भिडियो हामी यति नै हुन्छ। Thank you so much for watching this video. जो जो लास्टसम्म हेरिदिनु भएको छ एकदम धेरै साथ सपोर्ट माया गरिदिनु होला। यति भन्दा आजको छोटो मिठो भ्लग हामी यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियो हामी भेट्नुपर्छ। Okay bye, good night.